सदस्यता च्यात्नुहोस्, फ्याल्नुहोस्, यिनीहरू ठिक ठाउँमा आउँछन्। फागुन 21 गतेको निर्वाचनको सिलसिलामा हामी यहाँ आइपुगेका छौँ। म पनौती छिरिरहँदा पनौती यो गढ हो, यो गढमा कोही पनि मान्छे उपस्थित हुँदैनन् भन्ने सम्मको तर्क गर्नुभएको थियो। मलाई लाग्यो जनताहरू कसैका निजी पेवा हुँदैनन्, यो राणाकालको जस्तो, पञ्चायतकालको जस्तो, सक्रिय राजतन्त्रको जस्तो त्यो हुँदैनन्। जनताको स्वतः विवेक छ, विवेकद्वारा जनताले विवेक पुर्याउनुहुन्छ भन्ने मलाई लाग्यो। सुरुमै एकजना पुराना पार्टीका मान्छे भेटभयो, उहाँले तपाईँ यहाँ छिर्नै पर्दैन, यहाँ त कोही पनि छैन भन्नुभयो। मैले भने तपाईँको श्रीमतीको त तपाईँले भोट ग्यारेन्टी गर्न सक्नुहुन्न, आम जनताले भोट कहाँ हाल्छन् भन्ने कुरा तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ भनेर प्रश्न गरेँ। उहाँहरूलाई के छ भने जनता हामी जे गरे पनि जनता हामीसँगै छन्, जनता यताउति हुँदैनन्। अनि चोक चौतारीमा कोही घन्टीतिर गइहाल्छ कि भनेर पछाडि हात लाउँदै निस्केको पनि देखेँ। किनकि म निस्केपछि जनता दायाँ बायाँ हुँदैन भन्ने थियो। यो पनौतीवासीले त्यो रेकर्ड तोडेको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज उहाँहरू निस्किने, आँखा जुदाउने, ताकि दायाँ बायाँ नगरून् भनेर। म यहाँलाई अनुरोध गरौँ, राणा फालियो, पञ्चायती व्यवस्था फालियो, सक्रिय राजतन्त्र फालियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जीएनजी पुस्ताले अपेक्षाकृत विकास भएन, सुशासन कायम भएन, तत्कालीन बन्द भएको सामाजिक सञ्जाल खुल्नु पर्यो भन्दा ताकी ताकी गोली ताकेर रगत भलभलाउँदै एउटा युवा ढल्नु पर्यो, मर्नु पर्यो, त्यो परिस्थितिको निर्माण भयो। आज त्यो घर सदाको लागि अन्धकार भएको छ, आमाको कोख रित्तिएको छ, आज यो देशको युवाको भविष्य ढलेको छ, 70 भन्दा बढीले बलिदानी दिन परेको छ, हजारौँ घाइते छन्, घाइतेहरू पूर्ण अपाङ्ग छन्, अशक्त छन्, हिँड्न सकिरहेका छैनन्, भनिरहेका छन् हामी हिँड्न नसके पनि यो देश सुशासनको यात्रामा निरन्तर अगाडि बढोस् भनिरहेका छन्। त्यो परिस्थितिमा हामी निर्वाचनमा छौँ, यो जीएनजी आन्दोलनले हुन पर्ने पनि भयो, हुन नपर्ने पनि भयो, जल्न पर्ने पनि जल्यो, जल्न नपर्ने पनि जल्यो। क्रान्ति भनेको इन्चीले फित्ताले नापेर हुँदैन, हुन पर्ने नै भयो, हुन नपर्ने पनि भयो, त्यो कुरा म स्वीकार्छु। तर लङ्का जलिरहँदा हनुमानको मात्रै दोष हुन्छ कि रावणको मूर्खता र उदण्डताको पनि प्रश्न हुन्छ? यिनीहरू ठिक भइदिएको भए यो परिस्थिति निर्माण हुन्थ्यो? यिनीहरू भ्रष्ट भए, दलदलमा फसे, आफ्नालाई गरे, परिवारवाद लागू भयो, जनताको गरिबी जहाँको त्यहीँ बढ्यो, जनताको समस्या जहाँको त्यहीँ बस्यो, गाउँ वृद्ध बा आमाहरू मात्रै बस्ने थलो बन्यो, युवाहरू बाहिरिन पर्यो। यस्तो परिस्थिति निर्माण गर्नेको दोष हुँदैन। त्यसकारण लङ्का जलिरहँदा हनुमानको मात्रै दोष छैन, रावणको उदण्डता र मूर्खता पनि हो। यो कुरा तपाईँले बुझ्नुपर्छ। यसमा परिस्थितिले गर्दा केही जल्न नपर्ने, हुन नपर्ने भयो होला। अब के गर्ने? क्षति त भयो। अब क्षति भए तापनि सात पुस्ताले भ्रष्टाचार नगर्ने गरी नीति निर्माण गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, त्यो परिस्थिति निर्माण गर्ने। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जितेपछि के हुन्छ? पहिलो काम एउटा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्यायो भने हामी जीएनजी आन्दोलन दोषी 70 भन्दा बढी भाइ बहिनी मर्न परेको, हजारौँ घाइते हुन परेको परिस्थिति दोषीलाई कारवाही गर्छौँ, जेल लगेर खोज्छौँ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी। तर राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत दिनु भएन, हामीले टेको लाउनु पर्यो, हामीले टेको लाएर सरकार बनाउनु पर्यो, गनगनहरू कुरा सुन्नु पर्यो भने त्यो परिस्थिति निर्माण नहुन सक्छ। त्यसकारण यसपटक दुवै छाप घन्टीलाई हाल्नुहोस्, दुवै छाप घन्टीमा हाल्नुहोस्। भ्रष्टाचार अन्त्यका निम्ति, विकास र परिवर्तनका निम्ति के कस्तो काम गर्छ तपाईँहरूले हेर्नुहोस्। म त्यो तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, पार्टी छोड्नै नहुने भन्ने कुरा होइन। पार्टी भ्रष्ट भए, दलदलमा फसे, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, टेरामेक्स काण्ड, भुटानी शरणार्थी काण्ड, अन्तिममा बाँकी बसेर नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बाहिर पठाउने टिकापुर काण्ड, काण्डै काण्ड भयो। अनि आन्दोलन गर्दा 70 जना मर्नु पर्यो। राजतन्त्रको बेलामा त 24 दिनमा 19 जना मरेका थिए। यिनीहरूभन्दा त राजा कैयौँ गुणा लोकका जनतालाई मान्ने रहेछन् नि। यसो भन्दै मैले राजाको पक्ष पोषण गर्न खोजेको होइन। 27 घन्टामा 70 भन्दा मर्न पर्यो र पनि यो दलहरूको घमण्ड किन घटेन? यिनीहरू जिउका त्यो किन छन्? आज किन उनीहरू उम्मेदवार भएर आइरहेका छन्? यो दम्बको शक्तिको स्रोत के हो? यो दम्बको शक्तिको स्रोत काङ्ग्रेस कम्युनिस्ट भनेर तपाईँले राख्नुभएको सदस्यता हो। सदस्यता च्यात्नुहोस्, फ्याल्नुहोस्, यिनीहरू ठिक ठाउँमा आउँछन्। हामीले कहिले पनि छोडेनौँ।
यो सदस्यता छोड्नु भनेको हिन्दूबाट मुस्लिम हुनु, मुस्लिमबाट हिन्दू हुने जस्तो बुझियो। पढाउनु नि त्यस्तै पढाइयो, छोड्नै नहुने, छोड्नै नहुने के छ ग्यारेन्टी? यिनीहरूले ठिक नहुँदा, गलत गर्दा, राम्रो नगर्दा नि यिनीहरूलाई समाइरहन पर्ने। यसकारण यो पटक मात्रै हामी घन्टी लिएर आएका हौँ, सुशासनको बिगुल फुक्दै आएका हौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर आएका हौँ, विकास गर्छौँ भनेर आएका हौँ। यो पटक हामीले ठिक गरेनौँ, तपाईँले स्पष्ट बहुमत दिँदा नि 5 वर्ष काम गरेनौँ भने अर्को पटक तपाईँले पनि घन्टीलाई हेर्नु हुँदैन, नयाँलाई हेर्नुहोस्, पुरानै फर्किनुहोस्, तर एक पटक घन्टीलाई हेर्नुहोस्। त्यो तपाईँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। म 33 वर्षको युवक यहाँ निर्वाचन होमिएको छु, किन होमिन पर्यो? मसँगै निर्वाचन होमिएकाहरू 60 वर्ष कटेका छन्। जेएनजी पुस्ताले युवा नेतृत्वको कुरा गर्यो, एना केना नाममा पुरानो पार्टीबाट युवा नेता किन आउन सकेनन्? मसँगै युवा नेता निर्वाचन लड्नु पर्थ्यो, फ्रेस युवा आउनु पर्थ्यो। काम गरिसकेका, टेस्टेड भइसकेका, गर्न बाँकी केही नभएकाहरू फेरि चुनावमा आएका छन्। मसँग चुनाव लड्नेका छोराछोरी कहाँ छन्? अमेरिका र अस्ट्रेलियामा छन्, पढ्दैछन्। उनीहरूका छोराछोरी अमेरिका अस्ट्रेलिया पढाइरहेका छन्। आज कैयौँलाई पार्टी सदस्यता बनाएर बरालिरहेका छन्। उनीहरूका छोराछोरी अमेरिका अस्ट्रेलिया पढिरहँदा उनीहरूकै छोराछोरीको पुस्ताको मान्छे उनीहरूभन्दा राम्रो गर्छु, उनीहरूलाई रोक्छु भनेर निर्वाचनमा होमिएको छु। त्यसकारण उनीहरू हामी यहाँनिर फरक छ। मलाई तपाईँ पार्टी छोडेको आरोप लाउनुहुन्छ, हो, म 62 सालदेखि नेकपा एमाले क्रियाशील थिएँ। त्यतिखेरको नेकपा एमाले पुष्पलालहरूले बनाएको पार्टी थियो, मदन भण्डारीहरूले बनाएको पार्टी थियो, मनमोहनहरूले बनाएको पार्टी थियो। त्यतिखेर पार्टी ठिक थियो। म त्यतिखेर त्यही पार्टीबाट समाज परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ र कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने ठान्थेँ। बिपीले बनाएको, गणेशमानले बनाएको काङ्ग्रेस ठिक थियो। बिपी, गणेशमान, पुष्पलाल, मनमोहन, मदन भण्डारीहरू माथि बसेर हेरिरहेका होलान्। आजको यो काङ्ग्रेस, आजको यो एमाले उनीहरू के सन्तुष्ट होलान्? 2079मा रविले राष्ट्र पार्टी स्थापना गर्नुहुन्छ भनेर म कुनै पार्टीमा नलागी बसौँ, मलाई त्यो जानकारी हुन्छ। म त्यतिखेर त्यही पार्टी ठिक छ, त्यहाँबाट रूपान्तरण हुन्छ भनेर विद्यार्थी राजनीतिक जोडिएँ। पछि पार्टी भ्रष्ट भए, दलदलमा फसे, यिनीहरू बेमानी भए, परिवारवादमा लिप्त भए। मैले सोचेँ म यस पटक पनि बदलिनँ भने, परिवर्तनको आन्दोलनमा, सुशासनको आन्दोलनमा अगाडि बढिनँ भने भावी पुस्ताले प्रश्न चिन्ह गर्नेछ, आदरणीय पार्टी सभापति रवि लामिछानेले खोल्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा किन नलागेको भनेर। त्यसकारण मैले पार्टी छोड्ने निर्णय गरेँ। 2080 वैशाखको 8 गते पार्टी छोडे, राष्ट्रिय स्वतन्त्र पार्टी क्रियाशील भए। सोडी वागले पार्टी छोडेर आउनुभएको छ, मनिष झा पार्टी छोडेर आउनुभएको छ। यो राष्ट्रपा पार्टी बन्ने पनि यही समुदायका विभिन्न पार्टीमा लागेका मानिसहरूबाट हो, स्वतन्त्र मानिसहरूबाट हो, कुनै ग्रहबाट ल्याएको मान्छेहरूबाट होइन। रवि लामिछानेको एउटा कैयौँ पटक भोट अरू पार्टीलाई हाल्नु भएको थियो होला, उहाँले पार्टी खोल्नुभयो। पार्टी खोल्न पर्ने परिस्थिति किन निर्माण भयो? खोलेको 4 महिनामा 21 सिटको पार्टी किन बन्यो? एक सिट पनि आउँदैन, थ्रेसहोल्ड पनि गर्दैन भन्थे, पार्टी 21 सिटको बन्यो 4 महिनाको अन्तरालमा। अहिले यताकता राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी चाहिँ हुन्छ भन्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी मात्र होइन, स्पष्ट बहुमत लाउँछ, त्यो परिस्थिति निर्माण भएको छ। जनता सबै जागिसकेका छन्। वृद्ध भएका बा आमाहरू कैयौँ पटक कैयौँलाई भोट हाल्नुभयो, यसपटक घन्टीलाई हाल्छु भनेर किन अठोट गर्नुभएको छ? त्यो भलभलाउँदा ढलेको युवा सम्झिनुहुन्न, गिदी उछिटिँदै गएर ढलेको मान्छे सम्झिनुहुन्न। आज सँगै एउटा युवाले युवालाई त्यो हस्पिटल पुरै हताहत परिस्थिति सम्झिनुहुन्न। त्यतिखेर आन्दोलन भइरहँदा उहाँहरूले असुर ग्यास हाल्न सक्नुहुन्थ्यो, पानीका फोरा प्रयोग गर्न सक्नुहुन्थ्यो, लट्ठीचार्ज गर्न सक्नुहुन्थ्यो, प्लास्टिकका गोली कम्मरभन्दा मुनि चलाउन सक्नुहुन्थ्यो, मेटलको गोली ताकी ताकी टाउकोमा हान्ने यो सरकार हाम्रो सरकार हो, यो दलालको सरकार हो, त्यो सरकार मुर्दाबाद भन्न चाहन्छु म। मलाई कुनै किन्तु चिन्तु छैन, तपाईँहरूले मलाई भोट हाल्नु होला नहाल्नु होला, तर असत्यलाई असत्य बनाउन रत्तिभर पनि डराउनेवाला छैन। त्यो गलत भएको छ, त्यसलाई छानबिन हुन्छ। केपी ओली र रमेश लेखकलाई जेल नखोलेसम्म तिनीहरूले न्याय पाउनेवाला छैनन्। त्यो न्यायको कुरा गरेको मैले, अरू कुरा होइन। हो, गल्ती छ भने जेएनजी पुस्ताले गरेका गल्तीहरूमाथि छानबिन गरिएला, तर जुन ढङ्गबाट 23 गते घटना त्यो नघटेको भए 24 घन्टे यो देश दनदन बल्थ्यो। 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ? राज्यले पहिला गोली चलायो कि हाम्रा जेएनजी भाइ बहिनीहरू आगो लगाउनमा तम्से। त्यस कारणले गर्दा राज्यले त्यो ढङ्गबाट काम गरेको छ। म तपाईँको बिचमा उम्मेदवार भएर आएको छु। यसो गरेँ उसो गरेँ भन्ने अवस्था छैन मैले, किनकि म कहीँ पनि पुगेको छैन। व्यक्तिको निश्चित सीमितता हुन्छ, तर जुन बदन भण्डारी युवक जहाँ हुँदाखेरि पनि समुदाय हितको निम्ति काम गरिरह्यो। कोरोनाको बिचमा एउटा युवकले सकेको स्वास्थ्य सामग्री गाउँपालिकाहरूमा हस्तान्तरण गर्यो, कहिले रक्तदान गर्यो, कहिले वृक्षारोपण गर्यो, सयौँ पटक यस्ता कार्यक्रमहरू गर्यो, आश्रमहरूमा सहयोग गर्यो, कोभिडमा काम गर्यो, भुइँचालोमा काम गर्यो, बाढी आउँदा काम गर्यो, जहाँ हुँदा त्यो समुदायको लागि काम गर्दै गएँ, अगाडि बढ्दै गएँ।
तर मेरो त निश्चित क्षमता हुन्छ, निश्चित स्रोत साधन हुन्छ, सबै गर्न सक्दिनँ। तर राज्यको ठाउँमा भएकाहरूले निजी पैसा खल्तीबाट हालेको जसरी विकासको चर्चा गरिरहेका छन्। यो तपाईँ हामीले तिरेको करको पैसा हो, त्यो करबाटै नै उहाँहरूले बजेट हाल्नुभएको, उहाँहरूले गर्नु जति गरिसक्नुभयो, जनप्रतिनिधि बनिसक्नुभयो। तर म तपाईँको बिचमा मत माग्न आइरहँदा अहिले म उधारोमा मत माग्न आएको छु। यो गरेँ त्यो गरेँ भनेर मत माग्न आएको छैन। तपाईँको मतको लगानी मलाई गर्नुहोस्, त्यो मतको लगानीको बदला म सत्कर्म गरेर विकास परिवर्तन र सुशासनमा जोडिएर तिर्नेछु भनेर आएको छु। तपाईँहरूको बिचमा म मत उधारोमा माग्न आएको छु। 33 वर्षको युवक मैले ठिक गरिनँ भने अर्को पटक तपाईँले र मेरो पार्टीलाई हेर्नुहुन्न। 60 वर्ष कटेकाहरूले एकचोटि फुली लाउनु होला, एकचोटि सांसद बन्नु होला, एकचोटि इच्छा पुरा गर्नु होला, अर्कोचोटि भए नि हुन्छ नभए नि हुँदैन। किनकि युवा खोजेको बेला अहिले त बुढो भइसक्यो, अर्कोचोटि के पाला आउनु? तपाईँहरूसँग जवाफदेही नबन्न सक्छन्, भोलि तपाईँको विकासका पहल कदमी नगर्न सक्छन्। तर म एउटा युवक 33 वर्षको मान्छे यो पटक गरिनँ भने अर्को पटक तपाईँले हामीलाई गर्नुहुन्न। म तपाईँसँग जवाफदेही हुन्छु, इमान्दार भएर लाग्नेछु। त्यो प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। मैले भन्ने गरेको छु विकासमा के हो त? मैले विकासमा भन्ने गरेको छु, बाँकी रहेको विकास अपुरा म गर्नेछु पुरा भनेर आएको छु। यसभन्दा अगाडिकाले जे जति गर्नुभयो धन्यवाद दिउँ। अब रिटायर हुनुहोस्, एकपटक युवालाई हेर्नुहोस्, एकपटक रासोपालाई हेर्नुहोस्, एकपटक नयाँलाई हेर्नुहोस्, छोरा नाति खेलाउनुहोस्, बदम भटमा सुन्तला घरमै छडाएर खानुहोस्। एकपटक युवालाई हेरौँ। हामीले गरेन भने फेरि आउनुहोस्, जनताले तपाईँलाई दिन्छन्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक नयाँलाई हेरेर हेर्नुहोस्। हामी पुगेपछि उनीहरूको भन्दा राम्रो गर्छौँ, राम्रो गर्न सकेनौँ भने उनीहरूको पनि करेक्सन हुने मौका पाउँछन्। जे गरे पनि हामीलाई मत हाल्छन् भन्ने भाष्य यसपटक चिर्नुपर्छ, पुरानोलाई रोक्नुपर्छ। हाम्रो नीति कार्यक्रम के हो भन्छन्। हाम्रो अहिलेको नीति कार्यक्रम स्पष्ट छ। अहिलेको नीति कार्यक्रम काङ्ग्रेस कम्युनिस्टलाई रोक्ने, सदन जान रोक्ने, सदनमा हामी जाने, सदन र सरकारबाट जनहितमा काम गर्ने अहिलेको कार्यक्रम यही नै हो। उहाँहरूको नीति कार्यक्रमले के भयो लामो समयदेखि? हाम्रो संवैधानिक समाजवाद, सहभागितामूलक लोकतन्त्र, विभिन्न कार्यक्रमहरू छन्। हाम्रा दस्तावेजहरूबाट हेर्न सक्नुहुन्छ। मैले त्यो व्याख्या गर्न लामो हुन्छ। मैले बाचापत्र यहाँहरूको बिचमा ल्याएको छु। बाचा पनि नसकिने गरेको छैन। यसभन्दा अगाडिले बाचा धेरै गर्नुभयो, सबै पुरा भयो। बाचापत्र घोषणापत्र ल्याइदिए मात्रै हुने, त्यसमा जवाफदेही हुनु पर्दैन? पर्छ। मलाई पनौतीको समस्या थाहा छ। म त्यही भुम्लुको कृषकको छोटो हो, धुलीमाटो खेलेको मान्छे हुँ, निम्नवर्गीय परिवारबाट आएको मान्छे हुँ। मलाई यहाँका मुख्य रूपमा समस्याहरू भनेको हाम्रा सडक सञ्जालहरू छन्, कालोपत्रे गर्नुपर्नेछ, स्तर उन्नति गर्नुपर्नेछ, डबल कटिङ गर्नुपर्नेछ, ढलको निकास हुने गर्नुपर्नेछ। कृषिमा समस्या छ। आज भनेको बेला मल पाइँदैन। मल किन पाइँदैन? यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बन्यो, अर्थमन्त्री बन्यो, कृषि मन्त्री बन्यो, बजेट छुट्याउने ठाउँमा रासोपा गयो। को थिए? काङ्ग्रेस कम्युनिस्ट थिए। अनि 60-65 अर्ब बजेट मलको लागि अनुदान चाहिन्छ, छुट्याएको छ 20-30 अर्ब, कहाँबाट पुग्छ? अनि बजेटै कम छुट्याउने, किसानलाई हेप्ने, अनि फेरि मलको सहज आपूर्ति गर्छु भन्दै कुन दाँत देखाएर आउने यिनीहरू? हामी सरकारमा भएर मलमा चाहिने बराबरको बजेट छुट्याएनौँ भने त्यतिखेर तपाईँले प्रश्न चिन्ह गर्नुहोस्, हामी सरकारमा पुगेका छैनौँ, त्यो मन्त्रालय सम्हाल्ने ठाउँमा पुगेका छैनौँ। किसानलाई हेपेको, आज भनेको बेला मल नदिने, विषादी बिउ बिजन नदिने, अनि 90% अनुदान पाउने, 90% अनुदान पाउने इन्डियाको किसानसँग हाम्रो आलुले, हाम्रो तरकारीले प्रतिस्पर्धा गर्नुपर्ने। आज उत्पादन लागत नै 25-30 रुपियाँ पुगेको छ, 20-22 रुपियाँ बेच्न परेको छ। किसानले तरकारी फाल्न परेको छ, दुध फाल्न परेको छ। यो कहिलेसम्म? इन्डियाबाट आउने तरकारीहरूलाई नियमन गर्नुपर्छ। नेपाललाई तरकारी, माछा, मासु, दही, दुध, खाद्यान्नमा 5 वर्षभित्र आत्मनिर्भर बन्नुपर्छ, राज्यले त्यो व्यवस्था गर्नुपर्छ। त्यसको पनि म जानकार छु। आज रोजगारीको समस्या छ, वृद्ध बाबाआमाहरूको मात्रै थलो बनेको छ। अधिकांश युवा विदेश छन्, केही युवा मात्रै यहाँ छन्, केही युवा काठमाडौँ छन्। अनि यो गाउँ वृद्धहरूको मात्रै थलो बनाउने, एक दिन आएर बुवा नमस्कार भनेर मिठो मसिनो घाइया घुइया झन्डा हल्लाउँदै आएर हुन्छ। त्यो वृद्ध बाआमा छोरासँगै नहुँदा र नाति खेलाउन नपाउँदाको पीडा कसले बुझिदिने? हामीले यस्तै बनाउँदै लाने हो। अनि त्यो विदेश गएको युवा पैसा कमाएर ल्याउँछ, रोजगारी समृद्धि प्राप्त हुन्छ, बाकसमा लास प्याक भएर आउनु पर्ने परिस्थिति छ। यो दर्दनाक अवस्था जहिले राखिरहने, सुधार्न पर्दैन। हामी विदेशका युवालाई क्रमिक रूपमा नेपाल आउने वातावरण बनाउँछौँ, रोजगारीका सिर्जना गर्छौँ, त्यसका लागि दत्त चित्त भएर लाग्छौँ। बेरोजगारी हाम्रो समस्या हो, त्यो मैले यहाँ बुझेको छु।
हाम्रा अरू समस्या पनि छन्, खानेपानीको समस्या छन्, शिक्षामा समस्या छन्, स्वास्थ्यमा समस्या छन्। समस्याको जानकार छौँ। जानकार भइसकेपछि एकपटक यो देशमा परिवर्तन कस्तो हुन्छ, विकास कस्तो हुन्छ हामी देखाउँछौँ। हामी परिवर्तनको बिगुल फुक्दै निलो झन्डा फरफराउँदै घन्टीवाहक उम्मेदवार यहाँहरूको बिचमा आएका छौँ। एकपटक तपाईँहरूले घन्टीमा मतदान गरिदिन पनौतवासी सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साह्रो मान्नुभएका साथीहरू पनि निर्धक्क हुनुहोस्। सानातिना हुरी बतास आयो भने यो गहुँ मकै साना बनबुट्टालाई असर गर्छ। ठुलो आँधीबेरी आयो भने जरा गाडेर बसेका पुराना रुखहरू पनि गार्लाम गुर्लुम ढल्छन्। त्यो आँधीबेरीको सिर्जना अहिले भएको छ। त्यो आँधीबेरीमा पुराना रुखहरू पनि ढल्छन्, नयाँ पालुवाहरू पलाउँछन्, नयाँ बिरुवाहरू उम्रिन्छन्। त्यो बिरुवा, त्यो रुख, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी सबैको साझा चौतारी बनोस्, वैकल्पिक शक्तिहरूको चौतारी बनोस्, गरिब निमुखा जनताहरूको चौतारी बनोस्, विकास चाहने जनताहरूको चौतारी बनोस्। त्यो रुखको शीतलता फल आम नेपाली जनताले प्राप्त गरून्, त्यसमा एकताबद्ध भइदिन अनुरोध गर्दै, स्कुल पनि नजिक छ, समय पनि हामीसँग टाइट छ, स्कुललाई पनि डिस्टर्ब नगरौँ, हामीले गर्नु हुँदैन। त्यो धन्यवाद दिँदै यहाँहरूसँग एकपटक घन्टीमा मतदान गरिदिन अनुरोध गर्दै म भने तपाईँहरूको प्रतिनिधि सभा सदस्य उम्मेद्वार बदन भण्डारी अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय घन्टी।